चाहिँ म पल्लोपट्टि यहाँ चाहिँ जेसिबीले सम्याउने काम गरिरहेको छ भने यहाँ अहिले चाहिँ 30 लाख लिटरको खानेपानी ट्याङ्की को वाल ढलान।
बनाउनु हुन्छ। पछि पानीको बहावले गर्दाखेरि यसलाई चाहिँ हल्लाउने ओर्ने त्यस्तो खालको नहोस् भनेर मुनि जाली साली बनाएर चाहिँ मुनिको चाहिँ ढलानहरू यता मोटो ढलान गरिएको छ।
हो, यो खोलाको किनारमा भएको कारणले गर्दा।
खोलाको किनारले गर्दाखेरि पछि पानी आएर चाहिँ नखोलोस् भन्नेको हिसाबले तलको जाली हालेर।
ले अलि लागि पर्नुहुन्थ्यो भने अहिले आम धरानेहरू चाहिँ श्रममा जानुपर्छ भनेर लाग्नुभएको छ। श्रम शिक्षाको लागि उहाँले स्कुल स्कुलमा गएर बच्चादेखि नै त्यो मान्छे श्रममा लाग्नुपर्छ, त्यसो भयो भने मात्रै अपनत्व फिल हुन्छ भन्ने कुरो चाहिँ बढेर गएको छ। त्यसो
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज केही दिनपछि नै भनौँ, केही समयपछि आइसकेको छु धरान 20 सर्दु खोला छेउमा बन्दै गरेको 30 लाख लिटरको खानेपानी ट्याङ्की निर्माण कार्य स्थल र यहाँ मेरो अगाडि देख्न सक्नुहुन्छ सूचना पार्टी। र आज चाहिँ विशेष गरी ढलानको कामसँगै यहाँ जेसिबी देख्न सक्नुहुन्छ रहेको छ। र के काम हुँदैछ भनेर म अगाडि जाँदैछु। र अहिले चाहिँ यसरी यो भुइँ ढलान सम्पन्नसँगै अहिले चाहिँ यो वालको ढलान, पिल्लर ढलान को काम भइरहेको छ भने यहाँ चाहिँ नाप जाँचको लागि अहिले यो सँगै यहाँ माथिल्लोपट्टि जेसिबीले सम्याउने काम पनि गरिरहेको छ। र के कति काम भयो र कहिलेबाट सुरु भन्ने कुरा चाहिँ अहिले इन्जिनियर राजु सर पनि आउनु भएको छ होइन, उहाँसँग पनि हामी जानकारी लिनेछौँ भने यहाँ यो जसले जिम्मेवारी लिएर काम गरिराख्नु भएको छ उहाँहरूले पनि यहाँ इन्जिनियर खटाइराख्नु भएको छ है। यसरी निकै ठुलो मेसिन ल्याउनु भएको रहेछ। योभन्दा अघिल्लोको चाहिँ होइन पाइप नै लाउनु भएको थियो नि त भित्र, अहिले चाहिँ यसरी माथिबाट काम हुँदैछ। यता जेसिबीले सम्याउने काम पनि गरिरहेको छ। धरानमै सबैभन्दा ठुलो ट्याङ्की 30 लाख लिटरको ट्याङ्की निर्माण कार्य भइरहेको छ। र खानेपानी धरान खानेपानी बोर्डबाट र अब चाहिँ म पल्लोपट्टि यहाँ चाहिँ जेसिबीले सम्याउने काम गरिरहेको छ भने यहाँ पल्लोपट्टि चाहिँ ढलानको काम भइरहेको छ। म यहाँबाट घुमेर जानेछु। अहिले यहाँ फिल्डमा राजु सर हुनुहुन्छ, सँगै अन्य टिमहरू पनि हुनुहुन्छ। यस्तो छ है अहिलेको काम। अहिले चाहिँ यताबाट नै जानुपर्ने भएको कारणले गर्दा यसरी यतापट्टिको काम, यता इन्जिनियर सुशान्त सर निस्किँदै हुनुहुन्छ भित्रको अवस्था। अब चाहिँ हामी राजु सरसँगै अगाडि बढ्यौँ।
यो कति यसलाई के ढलाइ भन्छ राज सर?
यो त हाम्रो अहिले जुन छेउको वाल हो, काम गर्दैछौँ।
वाल।
अब एकैपल्ट माथिसम्म वालमा ल्याउन मिल्दैन, त्यो भएको हुनाले हामी आज 4 फिटसम्मको यो गर्छौँ र यो रबरको चाहिँ त्यो जोइन्ट हुने यो आज 4 फिट गरिसकेपछि भोलि पर्सि फेरि काम गर्दाखेरि त त्यहाँ लिकेज हुने सम्भावना हुन्छ।
मिल्दैन। हजुर, यो चाहिँ किन राखेको कि म अस्तिदेखि ए पानीको
त्यसो भएको हुनाले रबरको त्यो स्ट्रिप राखेपछि त्यो दुईवटा जोइन्ट्समा त्यसले काम गर्छ र हामी वाटर प्रुफिङ एजेन्ट पनि प्रयोग गर्छौँ।
भनेपछि त्यो रबरको काम भनेको त त्यो रहेछ है।
हजुर,
जस्तै भोलि गएर त्यहाँदेखि माथिको जोइन्टमा
कुनै पनि दुईवटा जोइन्ट्समा काम गर्नु पर्यो भने यो राख्ने।
वासर हो यो सर। अब
सुरु गर्दादेखि नै एक्साइटेड नै छौँ र कन्ट्र्याक्टरले पनि राम्रोसँग काम गरिरहनु भएको छ।
हजुर
अब आज हामी यो वरिपरिको 4 फिटको लेभलको काम पुरा गर्छौँ, त्यसपछि क्रमशः यो वाल अब यसै गरी समयले साथ दिँदै गयो भने हामीले तोकेको समयमा यो पुरा गर्छौँ।
ल अहिले चाहिँ हाम्रो यति साह्रो होइन साउन्ड, हामी जाँदैछौँ राजु सरसँग यता। यस्तो छ वाल ढलानसँगै भित्र पिल्लर पनि तयार भएको छ र 30 लाख लिटरको खानेपानी ट्याङ्की निर्माण सर्दु किनारमा होइन भइरहेको जानकारी दिँदै धराने जनताको लागि एकदमै खुसीको खबर। यस्तो छ अहिलेको आधुनिक प्रविधि होइन। र फेरि हामी यहाँ हेर्छौँ
छैन,
है, अहिलेको धरानको ट्याङ्कीहरूको अवस्था भन्दा कति कति क्षमताको मात्रै छ राज सर?
हाम्रो सबैभन्दा ठुलो खानेपानी संस्थानबाट हामीलाई हस्तान्तरण भएको 20 लाख लिटर हो। अरू त 10 लाख, 9 लाख, 6 लाख, 5 लाख,
खुस्रेको कति हो?
त्यसरी 6 लाख।
होला।
6 लाख। त्यो फलामे ट्याङ्की
फलामे ट्याङ्की त अलिक ठुलो क्यापेसिटीको हो, तर त्यो धेरै नै लिकेज छ, त्यो चाहिँ गाह्रो छ।
त्यो सञ्चालन गर्न सक्ने अवस्था छैन। अनि त्यस पछाडि अहिले जुन खानेपानी व्यवस्थापन बोर्डको कार्यालय भएको क्षेत्रको चाहिँ
हो, त्यहाँ चाहिँ एउटा 20 लाखको र एउटा 10 लाख,
भनेपछि त्यहाँ 30 लाख रहेछ दुईवटा ट्याङ्की, एउटै 30 लाख।
दुईवटा गरेर 30 लाख। यो एउटै सेल्फ
अनि अर्को चाहिँ सर अब यो सँगै अब अर्को हाम्रो खानेपानीको ट्याङ्कीहरू भनेको चाहिँ पिण्डेश्वरको 9 लाख लिटर, विष्णु चोकमा तिनीहरू चाहिँ कति कतिको 6 लाख।
पिण्डेश्वरमा रहेको छ 9 लाख लिटरको, त्यसै गरी फुस्रेमा रहेको छ, विष्णु चोकमा रहेको छ 5 लाख र 6 लाख।
भनेपछि अहिलेसम्मको चाहिँ परि आइलाग्यो भने धरानमा खानेपानी स्टोर गर्ने ठुलो क्षमताको ट्याङ्की नै थिएन हामीसँग है।
हामीसँग ट्याङ्की कमै हो होइन, हाम्रो जति माग हुन्छ त्यो अनुसारको ट्याङ्कीहरू छैन।
हजुर,
त्यसो भएको हुनाले यो ट्याङ्की बनाउनु चाहिँ यो ट्याङ्की भयो भने हामीलाई भण्डारण गर्ने क्षमतामा हाम्रो वृद्धि हुन्छ।
यो अहिले हामीले भन्दै आएका छौँ बहुउपयोगी ट्याङ्की र भोलि गएर कोशीबाट पानीको जुन एउटा ल्याइने भनेर भइरहेको छ कुरा होइन, यदि त्यो पनि यहाँ सम्भव हुन्छ।
हजुर, होइन, त्यो पानी ल्याइयो भने त यहाँबाट हामीले फिट गर्न सबैभन्दा सजिलो हुन्छ र त्यसलाई त झन् भरपेक हुन्छ।
हजुर, भनेपछि अब इन्जिनियरिङ पार्टकै कुरा गर्दा रहेछ सर, अब यति मजबुत ट्याङ्की अहिलेसम्म धरानमा कहीँ छ?
अब यो हामीले पुरानो जस्तै बनाएको क्षमता पनि सानो थियो, त्यो भएर यत्रो ठुलो स्ट्रक्चर थिएन होइन। अब संस्थानको कुन तरिकाले बनेको छ त्यसको स्ट्रक्चरल डिटेल पनि थाहा छैन, तर हामीले अब स्ट्रक्चरल एनालाइसिस गर्दाखेरि र यो ठाउँ पनि अलि भल्नरेबल ठाउँ भएको हुनाले सकेसम्म मजबुत बनाउने डिजाइन गरेका छौँ।
जस्तै यो मैले अपडेट गरिरहँदा धेरैको चाहिँ कुरा के आउँछ भन्दा खोलाको किनारमा रह्यो, अत्यन्त जोखिम देखियो। अब यो मासतिरपट्टिको जुन
यहाँले जुन भनेको कुरोमा केही सत्यता पनि छ, यो खोलाकै छेउमा छ, तर अन्य ठाउँ उपयुक्त ठाउँहरू पनि नभएको र खोलाको छेउ भए पनि के गर्दाखेरि यो संरचनालाई दह्रो बनाउन सकिन्छ भनेर सम्पूर्ण अवयवहरूको क्यालकुलेसन पनि गरिएको छ।
हो।
खोला तटबन्धको काम पनि भइरहेको छ भने यहाँ बनाउने स्ट्रक्चर पनि त्यसलाई मध्यनजर गरेरै हाम्रो स्ट्रक्चर इन्जिनियरले डिजाइन गर्नुभएको हो। त्यसो भएको हुनाले अब सम्भावनाको कुरो त जे पनि हुनसक्ला, डिजास्टर भयो भने अब अन्यत्र पनि जान सक्छ, तर अहिलेको परिस्थितिमा धेरै समयको खानेपानी खोलाको पानीको बहावको स्थिति र यो क्षेत्रको सोइल इन्भेस्टिगेसनको आधारमा गर्दा यो गरिएको सेफ छ।
अब अर्को कुरा चाहिँ यो ट्याङ्की अब वैशाखसम्ममा हामी सञ्चालनमा ल्याउँछौँ भन्ने कुरा भइरहेछ होइन। अब यसको पानीको स्रोत भनेको चाहिँ अस्ति नै भन्नुभयो यहाँले निसाने एउटा,
निसाने, सर्दु, फर्दु अनि त्यसपछि यो तामाखाम हामी सम्पूर्ण स्रोतहरू प्रयोग गर्छौँ, किनभने हामी जति तल जान्छौँ त्यति हामीले त्यहाँ रिजर्भ ट्याङ्कमा गइसकेपछि माथिबाट आएको प्रेसर रिलिज हुन्छ र त्यहाँबाट फेरि अर्को प्रेसर क्रिएट भएर जानुपर्छ र घर घरमा जाँदा अलिक पानी कम भएको समयमा घरमाथि नचढ्ने समस्याहरू पनि हुन्छ।
अनि यहीँनिरको छ होइन। नचल्ने।
तर यो त्यो भूगोलभन्दा माथिको भूगोल हो। त्यसो भएको हुनाले त्यो पानीलाई यहीँ रिजर्भ गरेर यहाँबाट पठाइयो भने अलिक प्रेसरमा हामी उपभोक्ताको घरमा पुर्याउन सक्छौँ।
अहिले खर्दु र सर्दुको ठ्याक्कै पानी चाहिँ कहाँबाट गइरहेछ?
अहिले त हाम्रो पानी एउटा जुन फुस्रेमा रहेको हाम्रो ऱ्यापिड स्यान्ड फिल्टर भएको छ त्यहाँबाट गइरहेको छ र केही पानी त खर्दुको पानी पनि हामीले यो पाइपबाट पनि निसानै खर्दुको पानी पनि पठाएका छौँ।
फुस्रे बाटो ए निशाना। भनेपछि हाम्रो अहिले यो क्षेत्रको उत्पादन कति छ अहिलेको सुक्खायाममा सर?
अब हामीले खोलाबाट आएको पानीको ठ्याक्कै मापन गर्न चाहिँ हामीसँग फ्लोमिटरहरू नभएको अवस्थामा मैले यति भनेर भन्नु पनि अलि अड्कल मात्रै हुन्छ। तर अहिले चाहिँ पहिले पहिलेभन्दा अलिकति बढी पानी हामीले ट्याप गरिरहेको अवस्था छ।
ए भनेपछि जस्तै विगतका तुलनामा पछिल्लो समय पानी यो बेलामा महाहाहाकार हुन्थ्यो होइन राज सर?
हजुर,
अहिले विगतका तुलनामा यो सिजनमा पानीको अवस्था राम्रै छ।
त्यो त उपभोक्ता, आम उपभोक्ताले पनि फिल गरेको विषय हो र अहिलेसम्म हामीले त्यत्रो ठुलो समस्याको रूपमा लिनु परेको अवस्था छैन।
हजुर
अहिले हाम्रा पम्पहरू पनि यथास्थितिमा रहेका छन्, राम्रोसँग सञ्चालन भएका छन्। पुराना मर्मत गर्ने कामहरू पनि मर्मत गरेर तयार अवस्थामा राखिएको छ। कुनै अहिले पनि वर्कसपहरूमा हामीले पुरानाहरू लगेर बनाउन दिइसकेका छौँ। त्यसो भएको हुनाले सम्भावित समस्यालाई कसरी टार्न सकिन्छ भनेर जो गर्ने काम पनि हामीले गरेका छौँ भने सानोतिनो स्रोत, सतहको स्रोतमा रहेको पानी पनि कतै बग्न नदिइकन ट्याप गरेको हुनाले पोहोरभन्दा अलि सहज फिल हामीलाई भएको छ।
भएको छ। अनि अर्को कुरा चाहिँ अहिले पम्प चाहिँ कतिवटा सञ्चालन सबै
अहिले सम्पूर्ण पम्पहरू सञ्चालनमा रहेको छ।
भनेपछि हामी के अरे भूमिगत पानी चाहिँ अहिले कति ल्याइरहेछौँ
भूमिगत पानीको हाम्रो जुन पहिले पनि हामीले भनेका छौँ 1.5 करोड लिटर थियो हाम्रो पर डेको क्षमता।
पर डे?
अहिले त्यो अलिकति हाम्रो वृद्धि चाहिँ के भएको छ भने हामीले भएका त्यो एउटा सञ्चालनमा नभएको 7 नम्बर वेल पनि सञ्चालन गरेका छौँ।
के
त्यसै गरी पछि त्यो 1.5 करोड लिटर पछि दुईवटा पम्पहरू थप भएका थिए पुरानो कालमै, तर त्यसलाई सञ्चालनमा नरहेको अवस्था थियो, त्यो पनि सञ्चालन गरेका छौँ। त्यसो भएको हुनाले करिब करिब 1 करोड 70 लाख लिटर पानी हामी भूमिगत स्रोतबाट ल्याइरहेको अवस्था छ।
अहिले दैनिक? भनेपछि अब यतातिर पनि यताकोले पनि धेरै भर्थे गरिरहेको छ होइन, कोकाकोले पनि गरिरहेको छ होइन।
हजुर, छ।
भनेपछि यसले गर्दा पनि अहिले अलिकति पानीको समस्या चाहिँ कमै छ।
विगत जस्तो अब हुन त यो ड्राई सिजनमा हामी धरानमा समस्याको रूपमै रहेको छ।
समस्या त हुन्छ नै। हजुर,
त्यसलाई कसरी चाहिँ अल्पकालीन दीर्घकालीन रूपमा समाधान गर्ने भनेर हाम्रो टिम लागिरहेको छ अध्यक्ष मेयर हर्क साम्पाङको नेतृत्वमा। तर पनि विगतभन्दा चाहिँ हजुरहरूले उपभोक्ताहरूसँग पनि हजुरहरू चौथो अङ्गको रूपमा रहनुभएको छ, यहाँहरूले त्यो उहाँहरूसँग पनि एक किसिमको धरानवासी पनि भएको नाताले हजुरहरूलाई पनि त्यो फिल छ। गत सालभन्दा अहिलेसम्मको स्थितिमा हामी सुधारमा रहेका छौँ।
भनेपछि निकै सुधार भएको छ। अब राज सर फेरि मैले यतै फर्काएँ यहाँलाई। अब यो अहिलेको जुन यो सेयरवाल ढलाइ भन्दो रहेछ नि यसलाई होइन, भनेपछि यो आज सकिन्छ?
हजुर हजुर, आज जुन हामीले गर्ने भनेको छ नि 4 फिटको लेभल, 4 फिटको लेभल हामी सक्छौँ।
हजुर, त्यो चाहिँ सकिन्छ। भनेपछि अस्तिको जति धेरै दिन नलाग्दो रहेछ नि यो?
यो त पार्ट वाइज गर्ने हो, एकैचोटि माथिसम्म ढलाइ गर्न पनि सम्भव हुँदैन र यो अलि टेक्निकल्ली, किनभने त्यो जुन फर्म वर्क छ त्यो अलिकति पनि टिल्ट भयो भने हाम्रो संरचना नै बिग्रिन्छ।
हुँदैन होइन, सम्भव हुँदैन।
त्यसो भएको हुनाले थोर थोरै पार्टमा अलि सिन्सियर तरिकाले गर्नुपर्ने भएको हुनाले हामी स्टेज वाइज गर्छौँ।
कति चरणमा सकिन्छ अब यो माथि?
हामी 5 चरणमा गर्ने हाम्रो लक्ष्य
पहिलो चरण, दोस्रो, तेस्रो, चौथो, पाँचौँ चरण भनेपछि त धेरै नै लाग्ने रहेछ अझै।
लाग्छ, किनभने माथि गर्नु त धेरै ठुलो समस्या हुन्छ, किनभने हजुरहरूले देखिरहनु भएको छ तल गर्दा पनि यत्रो धेरै स्टिल हामीले प्रयोग गरेका छौँ।
हो हो हो,
अब माथि गएपछि त त्यसलाई बन्धन अझ दह्रो बनाउनुपर्छ।
भनेपछि अझ माथि त होइन? हो हो।
त्यसो हुनाले काम गर्न अलि टेक्निकल्ली साउन्ड भएर मात्रै ढलाइ गर्नुपर्छ, बरु समय लागोस् तर काम दह्रो होस्।
अझ राजु सर एउटा धरान
धरानवासीको सधैँ विकास निर्माणमा साथ सहयोग रहेको छ, किनभने म नगरपालिका प्रवेश गरेको मान्छे आजभन्दा 20-22 वर्ष अगाडि, त्यो बेला पनि धरानवासीहरूले आफ्ना सडकहरू बनाउन सहयोग गर्नुभएको थियो। तर जब मेयर साम्पाङ, हर्क साम्पाङ आउनुभयो, उहाँले चाहिँ बृहत बनाउनु भयो क्या जनश्रमदानमा। पहिले चाहिँ उपभोक्ताहरूले पैसा कन्ट्रिब्युट गर्नुहुन्थ्यो अनि सीमित मान्छे मात्रै नेतृत्व गर्ने मान्छेहरूले अलि लागि पर्नुहुन्थ्यो भने अहिले आम धरानेहरू चाहिँ श्रममा जानुपर्छ भनेर लाग्नुभएको छ। श्रम शिक्षाको लागि उहाँले स्कुल स्कुलमा गएर बच्चादेखि नै त्यो मान्छे श्रममा लाग्नुपर्छ, त्यसो भयो भने मात्रै अपनत्व फिल हुन्छ भन्ने कुरो चाहिँ बढेर गएको छ। त्यसो भएको हुनाले खानेपानीको क्षेत्रमा पनि अहिले कोकामा पनि दोस्रो चरणमा पनि आम धरानेहरू र धरानलाई माया गर्ने बाहिर रहेका मान्छेहरूले धरानवासी नभए पनि उहाँहरूले सहयोग पनि गरिरहनु भएको छ। यो ट्याङ्कीमा पनि अब यो त हामीले ठेक्कामा दिएको ट्याङ्की हो, तर पनि धरानेहरू आउनुहुन्छ, हेर्नुहुन्छ मेरो काम कस्तो हुँदैछ, यहाँ कसरी काम भइरहेको छ भनेर हेर्नु भएको छ। त्यसकारण यस्तै साथ सहयोग चाहिँ अब हामीलाई समस्याको रूपमा अब विगतमा अलि पहिलेदेखि नै सुरु हुन्थ्यो, अहिले हामीले फागुनसम्म त्यति समस्या भोग्नु परेको अवस्था छैन। त्यसो भएको हुनाले समस्याको बेला पनि उहाँहरूको सहयोग पाइएको छ, कन्स्ट्रक्सनमा पनि पाइएको छ। अब यो कन्स्ट्रक्सन गरेर अपरेसनमा पनि यसै गरी सहयोग हुन्छ भन्ने मैले आशा लिएको छु।
हस्, धन्यवाद।
धन्यवाद।
ल दर्शक महानुभाव, अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ इन्जिनियर होइन राजु सरसँग कुराकानी गऱ्यौँ। उहाँले समग्रमा जानकारी दिनुभयो र काम पनि भइरहेको छ होइन। यो पर चाहिँ जेसिबी को काम होइन, यतापट्टि वाल ढलानको काम भइरहेको छ र यो चाहिँ वैशाखसम्ममा चाहिँ काम सम्पन्न गर्ने भनेर लागिराख्नु भएको छ भने अहिले फेरि यो अर्को गाडीले होइन यो मसलाहरू लिएर आइसकेको छ भने यो काम चाहिँ दिपा दिल कन्स्ट्रक्सन होइन जस गोलो घर निर्माण गर्नुहुने टिमले नै यो पनि जिम्मा लिएर गर्दै हुनुहुन्छ होइन। योभन्दा अगाडि पनि हामीले तपाईँहरूलाई जानकारी दिँदै आएका छौँ र 30 लाख लिटरको खानेपानी ट्याङ्की र यो निर्माण भइसकेपछि चाहिँ अब कहाँ कहाँबाट पानी राखिन्छ त यहाँ होइन, रिचार्ज गरिन्छ त भनेर पनि राजु सरले जानकारी दिनुभएको छ भने यहाँ यो ट्याङ्की निर्माण भएको शिरमा अघिल्लो भिडियोमा हामीले यसको मुहान पनि देखाएका थियौँ र मुहानमा चाहिँ होइन पानी निकै ठुलो छ, अब त्यसलाई पनि ल्याउने काम हुन्छ नै यो निर्माण भइसकेपछि भने। अहिले चाहिँ एकदमै छिटो काम भइरहेको जस्तो नै लाग्छ जहाँसम्म हामी होइन रिपोर्टिङको क्रममा आउँदा होइन जानकारी लिन्छौँ, काम छिटै भइरहेको छ। सकेसम्म चाहिँ यो झरी होइन यो खोला छ नि त नजिकै, झरी चाहिँ नआई नै यो काम सम्पन्न गर्ने भन्ने पनि छ टिमको भने यो संरक्षणको लागि चाहिँ ग्याबिङ जालीको काम सम्पन्न भइसकेको छ भने यहाँ अब वाल यो ढलान होइन को काम बाँकी छ, त्यो चाहिँ जग खन्ने काम चाहिँ सम्पन्न गर्नु भएको छ भने अन्य काम बाँकी छ। र यस्तो छ है, सुक्खायाम सुरु भएको छ खोला, यहाँ चाहिँ पुरै सुकेको छ। यताहरूलाई है खानेपानीको पाइप हेर्नु त कति धेरै होइन लगेको छ भने यहाँ पानी चाहिँ छैन यहाँ चाहिँ, तर माथि शिरमा अलिक माथि गयो भने चाहिँ पानी छ मुहानमा चाहिँ, त्यहाँबाट नै यो खानेपानीको पाइपमा चाहिँ पानी गइरहेको छ। र सर्दु किनारमा यसरी 30 लाख लिटरको खानेपानी ट्याङ्की रिजर्भ ट्याङ्की निर्माण भइरहेको छ भने आज चाहिँ वाल ढलाइ पहिलो भाग भनौँ न 4 फुट, फेरि फेरि यो टोटल चाहिँ 20 फुटको हो नि त, 4-4 फुट गरेर गर्नुपर्ने भएको कारणले गर्दा यस्तो छ भने भित्र पिल्लर पनि ढलान गर्नुभएको छ। यस्तो छ अहिले चाहिँ यसरी वालको ढलान है अगाडि गर्नुभएको त सुकी पनि सकेको छ भित्रको अवस्था। अहिले चाहिँ यता माथि आएर होइन जानकारी दिँदैछु, भित्र नै हुनुहुन्छ, मित्र पनि हुनुहुन्छ इन्जिनियर जहाँसम्म मलाई लाग्छ है। अहिले चाहिँ यहाँ हुनुहुन्छ, उहाँसँग पनि हामी जोडौँ। नमस्कार।
नमस्कार, म निरज ढकाल, यस मनोकामना आरएमसीको सुपरभिजन गर्छु म यहाँ साइडमा आरएमसीबाट। यहाँ लगभग 13-14 गाडीको काम छ। अहिले हामीले चाहिँ 5 गाडी चाहिँ हामीले खनाइसक्यौँ। अब छैटौँ गाडी खन्दैछ, दुईवटा गाडी हाम्रो बाटोमा आउँदैछ। यो चाहिँ अहिले काम गर्नका लागि चाहिँ यसबाट गर्नलाई चाहिँ छिटो छरितो क्वालिटी एकदम हाम्रो गुणस्तरीय काम हुन्छ। तपाईँलाई उहाँबाट मालहरू पनि एकै नासको आउने, मेसिनबाट गर्दाखेरि चाहिँ जस्तो यहाँबाट डिजाइन हुन्छ त्यही अनुसारको मालहरू यहाँनिर हामीले चाहिँ उपलब्ध गराउने गरेका छौँ। सहजता, यो छिटो छरितो काम हाम्रो सहज हुन्छ। काम गर्नका लागि कामदारहरू पनि त्यति धेरै नलाग्ने, थोरै कामदारले धेरै काम गर्न सकिने।
यो सँगै अब तपाईँहरूले अन्य ठाउँ कता कता गर्दै हुनुहुन्छ?
हामीले अहिले यहाँ विराटनगरमा एउटा जाइका कम्पनीको जापानिज प्रोजेक्टको खानेपानीको पनि गर्दैछौँ। यो एसियन हाइवेमा पनि हामीले गरिरहेको छौँ। अहिले यहीँ नगरपालिकाभित्र पनि धरान नगरपालिका पनि गऱ्यौँ, इटहरी नगरपालिकाभित्र पनि हामीले गऱ्यौँ। अहिले हालसालै पनि हामीले यो सेउती खोलाको जुन पुल छ भर्खर हामीले सक्यौँ, त्यो पनि माथि गएर बिम र स्ल्याब गरेर हामीले त्यहाँ पनि गऱ्यौँ। अहिलेसम्म हामीले त्यो
धरानभित्र नै पनि तपाईँहरूले निकै ठाउँ होइन आफ्नो सेवा दिइराख्नु भएको छ।
धरानभित्र पनि सेवा दिइरहेको छौँ हामीले, घोपा काम पनि गरिरहेको छौँ र अन्य साना साना घरहरूका लागि पनि हामीले यहाँनिर गरिरहेको छौँ।
र यो अब तपाईँहरूले ल्याउनु भएको सामानहरू त नापजाँच पनि हुन्छ।
हामीलाई ल्याब टेस्ट हुन्छ, त्यहाँनिर हामीले राखेका छौँ, ल्याबको लागि भरेर राखेका हुन्छौँ। त्यसको हाम्रो 7 दिन, 14 दिन, 28 दिनको हाम्रो टेस्ट हुन्छ। त्यो अनुसार क्वालिटी अनुसारको माल आयो आएन भनेर त्यहाँबाट टेस्ट गरेर पछि रिपोर्ट आउँछ ल्याबको।
र अहिलेसम्म सबैभन्दा ठुलो त यो नै होला खानेपानीको ट्याङ्कीमा कि के छ अरू ठाउँ पनि?
खानेपानी ट्याङ्कीको भन्दा पनि यो चाहिँ अन्डरग्राउन्डमा चाहिँ यहाँनिर अहिले बन्दै गरेको चाहिँ हो र अरू विराटनगरमा पनि बन्दैछ, त्यो पनि यस्तै अन्डरग्राउन्डमा 3-4वटा बन्दैछ, त्यहाँ चाहिँ अलिक धेरै 3-4वटा भएकै त्यो छ।
हजुर,
तर यहाँ धरानमा चाहिँ यो अहिले बन्दै गरेको यो ठुलै हो।
30 लाख लिटर छ। अब अहिले तपाईँहरू जोडिनु भएको छ।
अब यसमा डह्रो छ, क्वालिटी अनुसारको माल मेटेरियलहरू अब एकदम राम्रो खाले हाल्नुभएको छ। तलको बेसमेन्टहरू पनि राम्रो बनाउनु भएको छ। पछि पानीको बहावले गर्दाखेरि यसलाई चाहिँ हल्लाउने ओर्ने त्यस्तो खालको नहोस् भनेर मुनि जाली साली बनाएर चाहिँ मुनिको चाहिँ ढलानहरू एकदम मोटो ढलान गरिएको छ।
हो, यो खोलाको किनारमा भएको कारणले गर्दा
खोलाको किनारले गर्दाखेरि पछि पानी आएर चाहिँ नखोलोस् भन्नेको हिसाबले तलको जाली हालेर एकदम मजाले तलको मोटो ढलाइ गरेर राखेको छ।
यो सानोतिनो होइन बाढी पानीले हल्लाउन सक्दैन।
हल्लाउन सक्दैन।
र यसको हाइट 20 फुट होइन भन्नुभएको छ।
यसको हाइट चाहिँ त्यस्तै होला, यतापट्टिको भन्दा यता माथिपट्टिको डिपार्ट चाहिँ हामीलाई त्यति उयो हुँदैन। यो चाहिँ यतापट्टिको डिपार्ट भएकोले क्वालिटी आरएमसी रेडिमिक्स कङ्क्रिट क्वालिटीको भएकोले गर्दाखेरि यताको भन्दा यता
अहिले वाल ढलाइमा कति गाडी लाउँदै हुनुहुन्छ?
अहिले हाम्रो 5औँ गाडी सकियो, छैटौँ गाडी सुरु हुँदैछ। आज चाहिँ हाम्रो 13 गाडीको चाहिँ अर्डर छ, डिमान्ड गर्नुभएको छ उहाँहरूले।
13 गाडीले लगभग।
13 गाडीले लगभग लगभग पुग्न सक्छ। इनकेस पुगेन भने त्यसमा थप्न सकिन्छ, थपेर आउन सकिन्छ।
जानकारीको लागि धन्यवाद है। ल दर्शक महानुभाव, अहिले भर्खरै मैले यहाँ मनकामना हार्डवेयरबाट यो सामग्री होइन यो सामानहरू चाहिरहेको हामीले अघिल्लो भिडियोमा पनि जानकारी दिएको थियौँ होइन, अहिले पनि जानकारी दिएँ। र यस्तो छ टिकाउको बारे होइन, थिकनेसको बारे पनि जानकारी लिएँ। र विशेष गरी यो सँगै यतापट्टिको काम पनि भइरहेको छ। अहिले चाहिँ धरान 20 सर्दु किनारमा 30 लाख लिटरको खानेपानी ट्याङ्की ढलानको काम यस्तो छ, यसरी भइरहेको छ। भित्रै हुनुहुन्छ इन्जिनियर। अहिले चाहिँ म एक राउन्ड।
श्रमदाताहरूले श्रम गर्नुभएको ठाउँ, ढुङ्गा बोक्नु भएको ठाउँ, गेटी कुट्नु भएको ठाउँ होइन। ग्याबिङ जालीको काम सम्पन्न भइसकेको छ। यहाँ वालको काम अब बाँकी यस्तो छ, निकै गहिरोमा छ। कलाकारहरू पनि आउनु भएको थियो यो हरिचाज पोखरी है मा चाहिँ धेरै भन्दा यतापट्टिको अवस्था। अनि तपाईँसँग छैन होला नि, कहाँ गयो अरे भाइ? आउँछ त्यहाँ। ए त्यहाँ भाइ आउँछ होला नि, फोन गर्नु न एकछिन, तपाईँहरूको मिटिङ सकेर। ल ल ल ल राख्नु। यसरी चाहिँ मसला लाउने काम हुँदैछ। अहिले चाहिँ 30 लाख लिटरको खानेपानी ट्याङ्की को वाल ढलान भन्दै आजलाई भने यो वाल ढलानको काम देखाउँदै म पनि बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। तपाईँहरूको प्रतिक्रिया भने राख्न नबिर्सिनु होला। हस् त, नमस्ते।